अपार। ध्यानसँग योग गरे हुन्छ है चमत्कार, योगको हो यो संसार। अब अन्तमा योगको बारेमा भन्नुपर्दा स्वस्थ, सुखी र आनन्दित जीवन बिताउनका निमित्त योग, ध्यान, आसन, प्राणायाम बाहेक अन्य कुनै विकल्प नै हुन सक्दैन। त्यसकारण गरौँ योग, रहौँ निरोग भन्ने कथनलाई चरितार्थ गर्न स्वस्थ निरोगी भई आनन्दित जीवन बिताउनको निमित्त आजैबाट योग सुरु गरौँ अथवा अहिलेबाट नै योग सुरु गरौँ। है, अब भोलि गर्छु, पर्सि गर्छु, मेरो त अहिले उमेर भएको छैन गर्ने भन्दा भन्दै चाहिँ जीवन चाहिँ समाप्त हुन सक्छ। कुन बेला कहाँ मरिन्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यस कारणले हामी सबैले जसले योगको बारेमा बुझेका छौँ, बुझेका छैनौँ भने पनि आजैदेखिबाट, अहिलेदेखिबाट योग सुरु गरौँ। जहाँसम्म अन्तर्राष्ट्रिय योग दिवसको कुरो आयो, अन्तर्राष्ट्रिय योग दिवस, योग भन्ने कुराहरू हाम्रा ऋषिमुनिहरूले गरेका हुन्। अब योगलाई अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ YOGA भनेर भनिन्छ। त YOGA भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो उद्देश्य परिपूर्ति गर्नका लागि वाइले your, ओले अब्जेक्टिभ्स, जीले गाइडलाइन, एले एसेसमेन्ट, YOGA। त हाम्रो उद्देश्य परिपूर्ति गर्नका निमित्त निर्देश गर्ने क्रियाकलापलाई नै योग भनिन्छ। अर्का केही विद्वानले के भनेका छन् भने YOGA, योग भनेको वाई भनेको you, ओ भनेको ओन्ली, जी भनेको गो, ए भनेको एहेड। तपाईँ एक्लै अगाडि बढ्दै जानुहोस्, योगले तपाईँलाई अगाडि बढ्नका निमित्त प्रेरणा दिन्छ। त यो योग ऋषिमुनिहरूले गरेको ऋषि परम्परा हो, जुन भारतबाट हिमालय पर्वतबाट सुरु भएको हो। र आजभन्दा 3000 वर्ष पूर्व ऋषिमुनिहरूले सुरुवात गरे तापनि केही समय यो सुसुप्त अवस्थामा थियो र आज 30-40 वर्ष अगाडिबाट श्रद्धेय स्वामी रामदेवजीले जनजनमा रेडियोको माध्यमबाट, टिभीको माध्यमबाट यसलाई प्रचार प्रसार गर्नुभयो र तपाईँ हाम्रो समक्ष त्यहाँनिर ल्याउनुभयो। र जहाँसम्म अन्तर्राष्ट्रिय योग दिवसको बारेमा छ, यसको गुण, यसको ज्ञान र यसको महत्वको बारेमा प्रकाश पार्नका निमित्त किन हामीमा मात्रै सीमित राख्ने, किन यसलाई तिथिमिति तोकेर एउटा अन्तर्राष्ट्रियकरण किन नगर्ने भन्ने सम्बन्धमा तत्कालीन अहिले पनि हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीजीले राष्ट्रसङ्घको महासभामा 69औं प्रस्तावको रूपमा चाहिँ योगलाई लानुभयो कि यसलाई तिथिमिति तय गरेर योग दिवस मनाउनुपर्छ भनेर। र यो सेप्टेम्बर 27 तारिकमा उहाँले चाहिँ यो प्रपोजल संयुक्त राष्ट्रसङ्घमा लानुभयो, योग दिवसलाई एउटा निश्चित डेट दिएर मनाउने सन्दर्भमा। र यसरी लगिसकेपछि त्यसलाई पहिलो पटक समर्थन गर्ने तत्कालीन नेपालका प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यो योग दिवस मनाउनुपर्छ भन्ने किसिमबाट पहिलो समर्थन गर्नुभयो। त्यस अनुसार चाहिँ नि त्यो महासभाबाट 177 राष्ट्रहरूले त्यसलाई समर्थन गर्नुभयो, जुन अहिले हामीले मनाइराखेका छौँ। र त्यस सन्दर्भमा पहिलो अन्तर्राष्ट्रिय योग दिवस दिल्लीमा, भारतको राजधानी दिल्लीमा मनाउने तय भयो। र प्रत्येक वर्ष यो योग दिवसमा एक एकवटा चाहिँ नि नारा पनि दिने गरिएको छ। र पहिलो 2015 को 21 जुनको दिनमा, जुन असार 6-7 गते पर्छ, अहिले हाम्रो 7 गते परेको छ, र यसलाई चाहिँ नि तय गरियो। किन 21 जुन नै भनेर भन्दाखेरि त्यो दिन चाहिँ नि पृथ्वीमा, हाम्रो उत्तरी गोलार्धमा 365 दिनमध्ये सबैभन्दा लामो दिन हुन्छ, लङ्गेस्ट डे भनेर भन्छ इन होल इयर। त त्यसरी 365 दिनमा आज सबैले छिटो सूर्योदय भएको छ र सबैभन्दा ढिलो सूर्योदय हुन्छ, रात छोटो हुन्छ। त्यसकारण यो लामो दिन भएको नाताले यो 21 जुनदेखि नै यो अन्तर्राष्ट्रिय योग दिवस मनाउनु पर्छ भनेर पहिलो अन्तर्राष्ट्रिय योग दिवस भारतको राजधानी दिल्लीमा गरिएको थियो, जहाँ 84 मुलुकका राष्ट्रका प्रतिनिधिहरूले भाग लिएका थिए र त्यसमा लगभग 40,000 35,895 जना सहभागी थिए र त्यसमा धेरै विश्व रेकर्डहरू पनि बनेका छन्। त्यसरी चाहिँ नि प्रत्येक वर्ष एक एकवटा नाराहरू चाहिँ नि आउने गरेको छ। पहिलो 2015 सालदेखि अहिले 25 सालसम्म आउँदा यो 11औं अन्तर्राष्ट्रिय योग दिवस हो।
जसमा चाहिँ के नारा राखिएको छ भनेदेखि एउटा सिङ्गो पृथ्वी र स्वास्थ्यको लागि योग, one earth, yoga for one earth and health भनेर चाहिँ राखिएको छ। सुरुमा चाहिँ गरिएको थियो शान्ति र सद्भावनाको लागि योग भनेर। त्यस्तै गत वर्ष चाहिँ थियो को नारा थिम थियो स्वयं र समाजको लागि योग भनेर। र यसरी अन्तर्राष्ट्रिय योग दिवस अहिले 11औं हामी मनाइराखेका छौँ र हामी जीवित रहन्जेलसम्म भनौँ यो योग दिवस हामी मनाउनुपर्छ। यसको बारेमा, यसको महत्त्वको बारेमा हामीले नजानेकाहरूलाई गाउँघरमा, टोल टोलमा, हरेक ठाउँमा जाने समूह गठन गरेर योग गर्नुपर्छ। किनभने अहिलेको वर्तमान परिप्रेक्ष्यमा वातावरणीय प्रदूषणदेखि लिएर एडल्ट्रेसन, खानपिनमा जाने मिसावट, औषधिमा पनि मिसावट भएको कारणले गर्दाखेरि हामीले योग ध्यान प्राणायामलाई नै विकल्प मानेर जाने हामीले गर्नुपर्दछ भनेर भन्दछ। अन्तमा सुखी र आनन्दित जीवन बिताउनका निमित्त योग ध्यान आसन प्राणायाम बाहेक अरू कुनै विकल्प नै छैन। त्यसकारणले गरौँ योग, रहौँ निरोग भन्ने उक्तिलाई पनि चरितार्थ गर्न हामी सबै चाहिँ योगमा जुटेका छौँ र जुट्नु पनि पर्दछ। र त्यही भन्दै आजको यस 11औं अन्तर्राष्ट्रिय योग दिवसको सफलताको कामना गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त सम्पूर्णमा हो।